नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानल the view नेपालमा स्वागत छ। देशभरि भइरहेका गतिविधिहरूको जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।
अगाडि यता अगाडि।
होइन, यहाँदेखि छाया क्लियर आउँछ।
ए ल ल।
यहीँनिर दिदी, यतै आउनुहोस्।
पानी।
पानीसँग डराउनु भयो। ल आउनुहोस्, आउनुहोस्।
पानी
एउटा पानी आउनुहोस् यता, झन् यता सजिलो छ।
धरानेलाई ठुलो बनाएर नेपाली दिदी पनि त्यो राख्नु पऱ्यो कि होइन?
धरानदेखि आउनुभएको बहिनी।
धरानबाट आउनुभएको दिदी।
ए धन्यवाद धन्यवाद।
तालीसम्म लगाउनु होइन, अनि त्यहाँदेखि ताली
उर्लाबारीको आन्टीहरूसँग यहाँ गोर्खाल्यान्ड त्यो भित्र
ल धन्यवाद टंक भाइ। यो 20-21 वर्षदेखि यो लक्ष्य लागेको थिएँ, तपाईँले यो राम्रो गर्नुभएको छ।
खिचिराख्नु पर्दैन, त्यही त्यसै गर्नु।
जसले जे भने पनि तपाईँ एकदम निर्ढुक्क बस्नुहोस्, हामी छौँ तपाईँतिर है।
Thank you, thank you so much.
त्यो चाहिँ एकदम यो एउटा अशोक दाजुलाई एउटा घर बनाइदिँदा दुनियाँको दुनियाँको आँखा बल्यो। ल दीपक भाइ धन्यवाद धन्यवाद, एकदम राम्रो काम गर्नुभएको छ।
मात्रै हाल्नु भएन है, अरूले जति उ गरे पनि होइन, तपाईँलाई
जेसुकै जेसुकै भए पनि म पनि एकदम सबै यहाँ भेला हुँदैछु,
है।
आन्टी तपाईँ जानु माथि।
लगातार आइरहेको क्या लगातार। तपाईँहरू पनि आउनु, फुपालाई लगाइदिनु। खुट्टा ताने पनि अरूले ताने पनि
आउनुहुन्छ होला।
खुट्टा भाँच्नु पऱ्यो पनि कस्तो भयो क्या हामी यहाँ गर्मी न गर्मी भयो।
फुपू यहाँ उठ्नुहोस् न, तपाईँ सबभन्दा तपाईँले सहयोग गर्नुभएको हामीले देखिरहेको छौँ कि।
लो
फुपूलाई
लो उर्लाबारीको टोलीहरू त्यो एकचोटि त्यहाँ मजाले फोटो हान्नु पर्यो मजाले।
पनि के अरे तपाईँले के अरे सहयोग गर्नुभएको टंक भाइलाई, रूपक भाइलाई, यो यसरी नै हो, राम्रो काम गर्नलाई यसरी सबैले एक एक थोपाले समुद्र बन्छ अरे, समुद्र बनाउँछ अरे।
कहाँ कहाँदेखि आउनुभएको छ त तपाईँहरू? कहाँ कहाँदेखि अरे तपाईँहरू?
हामी उसलाई देख्यो।
उता उता अर्को हाम्रो चेलीहरू कहाँदेखि अरे? ल धरान उर्लाबारी।
धरानबाट हुनुहुन्छ अनि दिदीहरू उर्लाबारीबाट हुनुहुन्छ। एकदमै धेरै साथ दिइरहनु भएको छ सबैजनालाई thank you so much. दिदीले त अस्ति हाम्रो
ल आन्टी, आन्टी
अहिले लगातार आइरहेको छु हेरेर भाइहरूको लागि।
ल ल, हिजो विवाद पछि पनि आज यो घरमा हेर्नु त टंक बुढादेखि काममा खटिरहेको देख्दा तपाईँहरूलाई के कस्तो लाग्यो होला भन्नु न?
हामीले त धेरै खुसी लाग्यो, धेरै धेरै खुसी, धेरै योभन्दा खुसी हुने जग्गै छैन।
बुहारी अब हिजो निकै के अरे के के भएछ र यहाँनिर ओ के अरे राति यो के अरे फुपू दिदीलाई मार्ने भन्ने खालको धम्कीहरू आएको छ अरे।
हजुर
तर यस्ता मान्छेहरू कानुनदेखि माथि छैन, मुनि नै छ। म चाहिँ के भन्छु भने सधैँभर राम्रो कामलाई राम्रो काम भनेर भन्नु सक्नुपर्छ।
राम्रो कामलाई राम्रो काम गर्नु
हामी पनि उर्लाबारीदेखि आएको थियौँ हिजो बेलुका 9 बजीतिर। त्यसले गर्दाखेरि कसैले नखोके पनि हुन्छ, तर रूपक भाइ र टङ्क भाइले जात पात भात गरिब नभनिकन लगातार सहयोग गर्नुभएको छ। यसमा धन्यवाद सबैले दिनुपर्छ है, सबैले धन्यवाद। तर हाम्रो समाजमा के छ भने नि, सम्पत्ति भयो भने त्यो ठुलो जात हो, किन भन्नु त ठुलो जात ठुलो मान्छे।
दिदी आउनु यता, आउनु आउनु आउनु
तर यी भाइहरू त्यसै के अरे गीत दिएका टङ्क भाइ मैले चिनेकै थिइनँ, हेर्नुहोस् युट्युबदेखि मैले चिनेको हो।
ल बोजू पनि उता जानु न बोजू।
सबैले हो नि।
पहिलेदेखि। अनि हाम्रो
यो भाइ टङ्क भाइ
आमालाई
धेरै सहयोग गर्नुभएको छ।
उसले पनि कति कुरा सुन्नु भएन, राम्रो बाटोमा छोरालाई राम्रो गरेको।
र रूपेश भाइले पनि आफ्नो व्यवसाय चलाएर बस्नुभएको छ, तर पनि खायो खायो सम्पत्ति पैसा कता खायो यो चाहिँ नभन्नु कसैले नभन्नु, कुनै मिडियाले कुनै व्यक्तिले।
होइन टङ्क भाइ, यो धरानदेखि आमाहरू आउनुभएको छ, उर्लादेखि आमाहरू आउनुभएको छ, चेलीहरू आउनुभएको छ, तपाईँ के भन्नुहुन्छ?
यो भगवान जन्मिनु भएको छ है बहिनी।
एकदमै खुसी छु म त है। जसरी पनि हामीले यो काम सक्नैपर्छ, सक्छौँ भनेर लागिरहेका छौँ। धेरै किसिमका आरोपहरू आइरहँदा पनि केही कुनै कुरा पनि नसुनिकन दिदी छाता ओढाइरहनु भएको छ। त्यसरी हामी काम गरिरहेका छौँ, गरिरहनेछौँ। अब यस्तै हौसला पाइरहँदाखेरि आगामी दिनमा पनि अझ होइन हामीले यस्तै यस्तै राम्रो काम गर्नेछौँ। अब सबैजनाको आशीर्वाद पाइरहोस्। धरानबाट दिदीबहिनी आउनुभयो, उर्लाबारीबाट दिदीहरू आउनुभयो, एकदम खुसी छौँ हामी। सबैजनाले साथ दिनुभयो।
हामी साथ दिनेवाला छौँ, सबैजना साथ दिनेवाला छौँ।
राम्रो काम गर्ने मान्छेलाई राम्रै साथ दिनुपर्छ सबैजनाले।
हो, राम्रो साथ दिनुपर्छ बाबु। हामी
ल हाम्रो उर्लादेखि आएको दिदीहरूको आन्टीहरूको म फोटो खिच्छु, यहाँ टङ्क भाइसँग म फोटो खिच्छु। तपाईँहरू क्यामेरा ल्याउनु, ए क्यामेरा ल्याउनु तपाईँ
आउनु त दिदी,
हुन्छ हुन्छ दिदी, आरामले पायो।
जहाँ अब त्यो बन्द क्यामेरा। यहाँ म पनि अशोक दाजुको घरमा हिजो बेलुका 30 तारिकमा आएको थिएँ। तर यसो हेर्दाखेरि बिजी हुनुभएको टङ्क बुढाथोकी घरको काममा खटिएको देख्दा मलाई आश्चर्य लाग्यो।
आउनु दिदी, बाबु आउनु, आउनु।
यो विवाद के हो मलाई पनि केही कुरा मलाई थाहा छैन, तर काम गर्ने मान्छे रवि लामिछानेलाई पुरुषलाई पछि भने जस्तो टङ्क बुढाथोकीलाई पनि पछि लागेको छ। अरू कुरा मलाई केही
केही पनि लागेको छैन।
एकदम बधाई दिएको।
त्यो धरानदेखि आएको चेलीको
दिदीको यहाँ छ। प्रगति अझै बढ्दै जानुहोस् होइन, कसैले तान्यो भनेर तान्नु नदिनुहोस्, अझ मन माथि उठाएर लानुहोस्।
यो टोपी चाहिँ
शक्ति आउनु पर्यो नि।
झ्यापै छिराइदिनु, एकछिन लगाइदिनु।
हजुर टोपी पनि हो।
टोपी दिदी, हाम्रो विषयलाई थुत्नुपर्छ। हामी बाटोमा एकछिन।
तिमी
यस्तो भयो क्या, अशोक बाबु गइहाल्नु भयो, बाबु दिनेश्वर त आउनुहुन्न होला जस्तो लाग्यो क्या। त्यही उतापट्टि लगाइदिनुहोस्।
आउनु
आएका।
तपाईँ हो।
ए बाबु पनि।
म त यहाँबाट आउँदैछु, फोटो परेको नि, खिचिदिनु न ल। त्यही त लाइन लागिरहेको सबै।
होइन
यहाँ त साह्रो
अब
अब सबैजनाले
भिडियो।
छैन, ठिकै छ, भर्खर फोन लिन आउनुहुन्छ
कति?
यस्तो पनि छ मेरो
हामी पुरै टिका मात्रै
अरू पर्दैन
सानो।
यस्तै हरेक गतिविधि र जानकारीको लागि हाम्रो च्यानल the view नेपाललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।